आज चाहिँ सेलरोटी खाजा स्वरूप बनाएर खानु पर्यो भनेर पिठो कुटेको है साथीहरू। तर खोइ के भएर यहाँ निस्किँदै नै छैन हौ, पिँधमा पिना भएर बसेको छ कि क्या हो चामल त। ओहो, पिठो त राम्रोसँग कुटिएछ हौ, भित्र पिँधमा रहे पनि होइन, निकालेर जस राम्रै कुटिएछ। अलिक काँडेदार रोटी मलाई चाहिँ मनपर्छ। अब चाहिँ हुन्छ होला, यतिको पिठो ठिक हुन्छ होला। यो पिठो मुछ्दैछु, मुछिसकेपछि केही समय छोपेर राख्ने तर्खरमा छु। कुङ्कुरी मुङ्कुरी भएकै रोटी बनाउने हो। पूजाको रोटी कस्तो मिठो हुन्छ है। हेर्नुहोस् त, रोटी काँडेदार भयो है, कति राम्रो भयो है। फाइनली साथीहरू, आजको खाजा चाहिँ मैले रेडी गरिसकेँ है। यहाँ रोटी अनि यो आलु फ्राई अनि सिन्कीको अचार अनि यो चाहिँ चिसो है, पाको अमृत कि के अरे होइन त्यो। अनि हामी चाहिँ अब खान रेडी भयौँ, खान बस्यौँ। हजुरहरूले खानुभयो कि होइन?